सबै एकै हो। So no discrimination, no racism. त्यही सम्झेर चाहिँ यो मुभी एउटा रेभोल्युसन मुभमेन्ट हो। त्यही भएर सबैजना मिलेर गएर प्लिज त्यो यो गुन्यु चोलो भाद्र 13मा रिलिज हुँदैछ, सबैजनाले प्लिज हेरिदिनु होला। सबैजनाले हेर्नुपर्छ। यो एउटा समाजमा घटिरहेको एउटा घटना कथालाई देखाउन प्रस्तुत गरिएको छ हाम्रो डिरेक्टर समुद्र भट्टजीले। यहाँ हुनुहुन्छ हाम्रो समुद्र भट्टजी। त्यस्तै गरी हाम्रो प्रड्युसर हुनुहुन्छ, यो फिल्मको प्रड्युसर आकाश बुढाथोकी। त्यस्तै हाम्रो मेन लिड र गुलाबी हिरोइन नाजिर हुसेन, एकदम भेरी भर्सटाइल एक्टर, एकदमै के भन्नु उहाँको त अब there is no words है। त्यस्तै गरी गुलाबीलाई राम्री बनाउने हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ मनोज लामा। त्यस्तै गरी म पनि छु यो फिल्ममा, शीतलको क्यारेक्टरमा देख्न सक्नुहुन्छ हटी नटीलाई। त्यस्तै हाम्रो बा हुनुहुन्छ विशाल पहाडी, अनि हाम्रो आइपिजी पनि हुनुहुन्छ यो कलाकारमा, प्लिज यहाँ आइदिनु पर्यो बा पनि प्लिज। नाजिरको बाको रोलमा हुनुहुन्छ हाम्रो विशाल पहाडी र हाम्रो कलाकार आइपिजी पनि हुनुहुन्छ। र यसमा हाम्रो कम्युनिटीको एकदम प्रमुख मुख्य भूमिकामा पनि हुनुहुन्छ हाम्रो रियङ्का न्यौपाने। रियङ्का न्यौपाने कहाँ हुनुहुन्छ उहाँ? ल त्यस्तो यति भन्दै म अब मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। यो गाई जात्रालाई सभ्य भव्य पाराले मनाऊ हामी सबैजना मिलेर, र गुन्यु चोलोलाई यसै गरी माया गरिदिनु होला। ट्रेलर पनि आउट भइसक्यो, सङमा पनि नाजिरलाई पुरै गुलाबी कति राम्री देखेको छ होला, प्रतिक्रिया एकदमै राम्रो आएको छ। र यसमा हाम्रो कम्युनिटीले पनि धेरै साथ दिएको छ, ब्लु डायमन्ड सोसाइटीले पनि धेरै साथ दिएको छ। र केही शब्द भन्नको लागि हाम्रो मेन लिडको एक्टर नाजिर हुसेनलाई।
भनिसक्नुभयो। यो फिल्म एउटा बाबुआमाको कथा हो, एकजना मान्छेको कथा हो जसलाई मान्छे भएरै बाँच्नु छ। अनि यो हामी सबैजनाको कथा हो, it's a family drama. अनि सबैजना हाम्रो फिल्ममा इन्भल्भ हुनुभएको सबै ट्रान्स वुमनहरू जतिजना हुनुहुन्छ कम्युनिटीबाट आफ्नो आइडेन्टिटी जे जे छ त्यो हिसाबमा हामीसँग आएर हामी सँगसँगै काम गर्नुभयो, उहाँहरू सबैजनालाई पनि मनदेखि धन्यवाद। जस्तो गुलाबीको चरित्रमा म देखिन्छु, तर म बाहेक हाम्रो कम्युनिटीबाटै लगभग 20-22 जना हुनुहुन्छ एज एन एक्टर, अनि एकदमै इम्पोर्टेन्ट रोलमा आउनुहुन्छ उहाँहरू, स्पेसली रियाङ्का अनि स्वर्गीय विपिन हुनुहुन्छ। उहाँ अहिले त हामीसँग हुनुहुन्न, तर उहाँहरू दुईजना मेरो चरित्रको बेस्ट फ्रेन्डको क्यारेक्टरमा हुनुहुन्छ। There are lots of people from community with us during the shooting and they are in our movie as an actor. We are so blessed have all of them. अनि त्यही नै हो, यो चिज भनिरहँदाखेरि त्यही यो एकदमै इमोसनल जर्नी हो। अनि हामीले सधैँ एकदम यो एकदम सेन्सिटिभ इस्यु, सेन्सिटिभ इस्यु भनेर भनिरहेको हुन्छौँ। होइन, यो एकदमै स्ट्रङ इस्यु हो। सेन्सिटिभ इस्यु भनेर चाहिँ कस्तो एकदम बिचरा बिचरा कस्तो माया लाग्दो इस्यु भन्ने हुन्छ, तर यो माया लाग्दो इस्यु भन्दा नि एकदमै स्ट्रङ इस्यु हो। गुलाबीले जुन चरित्रबाट गुन्यु चोलीले उठाउन खोजेको एउटै कुरा भनेको चाहिँ it's all about unity, not the division. हामी सबैजना एउटै हुनुपर्छ। So please get ready to welcome that amazingly beautiful and strong woman on the screen, Gulabi. यो भदौको अगस्त 29देखि तपाईँहरू यति चाहिँ म भन्छु, तपाईँहरू सबैजनाको लभ पर्छ गुलाबीसँग, त्यतिको दामी चाहिँ छ। Thank you so much.
अहिले त्यहाँ डबलीमा कस्तो राम्रो भरत।